नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर चुनावको काउन्टडाउन अब 45 दिन बाँकी छ। 45 दिनपछि यो देशको भाग्य निर्धारण गर्ने, आफ्नो भाग्यको भविष्य कस्तो बनाउने भन्ने विषयमा आम जनताले अब यो मासु भात पैसा लोभ लालचमा नपर्नुस्, मेरो आग्रह छ। यो गलत भ्रमलाई चिर्ने प्रयास गर्नुहोस् कि पैसाले भोट किन्छु भन्ने आउनुहुन्छ भने तिनलाई सबक सिकाउनुहोस् र यस्तो परिस्थितिमा तपाईँहरूले यसपटक आफ्नो सही डिसिजन गर्नुभयो भने नतिजा तपाईँहरूले चाहेको अनुसार तपाईँको मान्छे, राम्रो मान्छेले अवश्य जित्नेछ। हाम्रो मान्छेलाई टिकट दिँदा यो देशको अवस्था यस्तो बन्यो र पछिल्लो 30 वर्षलाई मात्रै फर्केर हेर्ने भने यो देशमा झन्डै झन्डै कतिवटा प्रधानमन्त्री बने, आफै क्यालकुलेसन गर्नु, 17-18वटा प्रधानमन्त्री यो बीचमा बने, कैयौँ प्रधानमन्त्रीले के के गरे, यी वर्षै पछि 6 महिना पछि बनेका प्रधानमन्त्रीको लथालिङ्ग भत्ताभुङ्गले आज देशको अर्थतन्त्र डामाडोलमा पुगिसकेको छ। यो भनिरहँदा आश्चर्य नमान्नुहोला। यसको अर्थ मैले राजनीतिक दलहरूलाई कुनै आरोप प्रत्यारोप भन्दा पनि उहाँहरूका क्रियाकलाप राजनीतिक व्यवस्थामा परिवर्तन गर्नका निम्ति सफल राजनीतिक दलहरू जनताको अवस्था अर्थात् एउटा गेयरपछि अर्को गेयर परिवर्तन गर्नुपर्ने समयमा फेलियर जस्तै बने र यो गाडी बिग्रिने अवस्थामा पुगेको छ। यस्तै परिस्थितिमा यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस, जो आफैमा लोकतन्त्र र प्रजातन्त्रको हिमायती मान्छ, उक्त पार्टी आज लोकतान्त्रिक पद्धतिमा मानिने जनताको बीचमा जाने आवधिक निर्वाचनमा खुट्टा यसरी सेक गरिरहेको छ, अर्थात् कमाइरहेको देखिन्छ। किन भन्दा उसको जनमतप्रति उसलाई विश्वास नभएर आज गठबन्धनको सहारा लिनुपर्ने अवस्थामा नेपाली कांग्रेस पुगेको छ, जसको विवाद यतिखेर कांग्रेसको केन्द्रीय समितिको बैठकमा चर्काचर्की समेत भएको छ। शेखर कोइराला पक्ष जो महाधिवेशनमा हार्यो, जो आज भन्दैछ कि उहाँहरू चुनावमा एक्लै जाँदा कम्युनिस्टहरूको यो विभाजनको फाइदा लिन सकिन्छ, तर देउवा भन्नुहुन्छ तिमीहरूले चान्चुने ठानेको छौ। अहिलेको अवस्थामा हेर्ने भने पनि नेकपा एमाले ओलीको पार्टी बलियो छ, साँच्चीकै बलियो छ कि कमजोर छ त्यो त चुनावले परिणामले बताउला, तर गत निर्वाचन र स्थानीय निर्वाचन हेर्दा पक्कै पनि नेकपा एमाले बलियो अवस्थामा देखिएको छ, जुन परिणामले देखाउँछ। अब नेकपा एमाले रोक्नका निम्ति पुरै तागत लगाउने रामचन्द्र पौडेलले बताउनुभयो र जसमा होमा होस्टे गर्ने काम, होमा है भन्ने काम चाहिँ यतिखेर नेपाली कांग्रेसका पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ, जसका कारण यतिखेर गगन कुमार थापा, त्यसै गरी विश्वप्रकाश शर्मा, शेखर कोइराला, धनराज गुरुङ, चन्द्र भण्डारी लगायतको एउटा ठुलो लिस्ट छ, जुन लिस्ट वाचन गर्न थाल्यो भने कार्यक्रमको 15 मिनट जान सक्छ। उहाँहरू आज यसरी गठबन्धन नगरौँ र कांग्रेस बलियो अवस्थामा भन्दै कांग्रेस सभापतिलाई चाहिँ कन्भिन्स गर्दै हुनुहुन्छ, तर उहाँले भन्नुभयो धन्न धन्नै म त हारिसकेका थिएँ यार, तिमीहरूले किन चाहिँ यसरी मलाई चाहिँ अप्ठ्यारो पार्दैछौ, चुनाव जित्ने हैसियत छ तिमीहरूको भनेर उहाँले पार्टी सभापतिले हप्काउन थाल्नु भएको छ। यस्तो परिस्थितिमा नेपाली कांग्रेस इतिहासमा यति कमजोर किन बन्यो, कसका कारणले बन्यो, किन आज आत्मविश्वास गुमायो र युद्धमा होमिएको एउटा सिपाही, एउटा बन्दुकको गोलीसँग नडराउने सिपाही युद्धमा जानुभन्दा पहिले उसको स्ट्राटेजी यस्तो छ कि म दुश्मनसँग प्रहार गर्नुभन्दा पहिले म मर्छु भन्ने अवस्थामा पुगेकै हो त। नेपाली कांग्रेस आज यो चुनावी युद्धमा होमिनु पूर्व हामी चाहिँ खतम भइसक्यौँ, सिद्धिसक्यौँ, अब त हाम्रो भविष्य छैन या हामी हार्छौँ भन्ने यो मानसिकता कसरी बन्यो? यो देशमा प्रजातन्त्र ल्याउन, यो देशको लोकतान्त्रिक पद्धतिमा अथवा लोकतन्त्र यो स्थापना गर्न, यो देशको संविधान निर्माण गर्न, यो देशमा शान्ति प्रक्रियामा ल्याउन र यो देशको हरेक परिवर्तनमा चाहिँ नेपाली कांग्रेसको ठुलो योगदान छ। तर त्यो योगदानलाई आज नेपाली कांग्रेसले बचाउन नसक्दा ऊ आफ्नो धरातल बिर्सिरहेको जस्तो देखिन्छ र जसको उदाहरण आजको रिपोर्टमा हामी देखाउँछौँ। एकैछिनपछि नेपाली कांग्रेस इतिहासमा यति कमजोर किन बन्यो कि आज भारतको जस्तो युपिए र एनडिए जस्तो, अर्थात् भारतमा मोदी नेतृत्वको एनडिए गठबन्धन र युपिए नेतृत्वको कांग्रेस गठबन्धन जस्तो नेपालमा कांग्रेस गठबन्धनको एउटा नेतृत्व र अर्को एनडिए जस्तो गठबन्धनको चाहिँ केपी ओली शर्माको चाहिँ जस्तो बन्ने अवस्था देखिएको छ। यसै विषयमा आज कुराकानी गर्नेछौँ, तपाईँहरूको प्रतिक्रिया लिनेछौँ। भारतको जस्तो राजनीति मोडमा चाहिँ नेपालको राजनीति दुर्विकित हुँदैछ र यो गठबन्धन बन्नु र कांग्रेस जो यो देशको हिमायती मानिने लोकतन्त्र प्रजातन्त्र पार्टीको आफूलाई हिमायती मान्ने पार्टी आज गठबन्धनको सहारा लिनुपर्ने अवस्थामा किन पुग्यो? आज यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले कांग्रेसभित्रको आन्तरिक विवादले कांग्रेसलाई अन्तर्घात गर्नबाट रोक्ला, माथिको निर्देशन तलका कार्यकर्ताले मान्छन् या मान्दैनन्, आजको रिपोर्टमा हामी तपाईँहरूलाई देखाउँदैछौँ। सुरुवातमा कार्यक्रममा यो रिपोर्ट हेर्नुहोस्।
कांग्रेसको केन्द्र स्तरमा डाक्टर शेखर कोइराला पक्ष र संस्थापन पक्षबीच बढेको असन्तुष्टि भातृ संगठनसम्म फैलिएको छ।
स्थानीय तहको निर्वाचनको मुखैमा सभापति शेरबहादुर देउवाले नेवी संघ सभापतिमा दुजाङ शेर्पा र तरुण दल अध्यक्षमा विद्वान गुरुङलाई मनोनित गरेसँगै कोइराला पक्षका तरुण दल तथा नेवी संघका कार्यकर्ताले आफू पक्षीय भेला नै आयोजना गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव भएको 3 महिनाभित्र महाधिवेशन गरिसक्न समय दिँदै सभापति देउवाले नेवी संघ र तरुण दलको नेतृत्व चयन गरेका हुन्। तर अध्यक्षहरू मनोनित गर्दा परामर्श नगरिएको इतर पक्षको गुनासो छ। साथै महाधिवेशन गर्नका लागि बनाइएको समितिमा अध्यक्ष मात्रै चयन गरेर कार्यसमिति नबनाएकोमा पनि विरोध भइरहेका छन्। स्मरणीय के छ भने यसअघि राजीव ढुङ्गानालाई पनि नेवी संघको महाधिवेशन गराउने गरी देउवाले टीको लगाएर नै अध्यक्ष बनाएका थिए। केन्द्रीय सदस्यमा फड्को मार्ने बाहेक काम नगरेका उनको ठाउँमा अहिले पनि टीको लाएर एकल अध्यक्षलाई जिम्मेवारी दिइएको हो। यसअघि केन्द्रीय समितिमा मनोनयनका क्रममा समेत आफूहरूलाई पेलेरै अघि बढेको कोइराला पक्षले बताउँदै आएको थियो। 14औं महाधिवेशनपछि सभापतिले कार्यशैली परिवर्तन गरेर अघि बढ्ने आफूहरूको आशा भए पनि त्यसो हुन नसक्दा प्रतिवादमा उत्रिएको कोइराला पक्ष नेताहरूको भनाइ छ।
सभापतिले यो बाटो रोक्न खोज्नुभयो भने प्रतिस्पर्धीको रूपमा भएको शेखर दाईले, शेखर कोइरालाले भनिसक्नु भएको छ, अवसरको समुचित वितरण अथवा न्यायपूर्ण वितरण र कार्यकर्ताको उचित मूल्याङ्कन, हैन? र अवसरको समुचित वितरण हुने हो, अब न्यायपूर्ण वितरण हुने हो, कार्यकर्तालाई न्याय हुने हो, सही मूल्याङ्कन हुने हो भने त बाँडफाँडको कुरै आउँदैन नि।
सभापति देउवाले न्यूनतम राजनीतिक संस्कार पनि देखाउन नसकेको उनीहरूको तर्क छ। 10वटा भातृ संगठन रिक्त रहँदा पनि कांग्रेसले सुरक्षा दस्ताका रूपमा प्रयोग गर्ने तरुण दल तथा नर्सरी मानिने नेवी संघमा भएको नियुक्तिलाई प्रश्नको घेरामा राखिएको छ। यो राजनीतिक संस्कार र सम्मानसँग सम्बन्धित विषय भएकोले यसलाई 60-40 को भागको रूपमा बुझ्न नहुने उनीहरूको तर्क छ।
हरेक तहमा केन्द्रमा पनि एकलौटी ढङ्गले समय कार्य अघि बढाउने, प्रदेशहरूमा पनि एकलौटी ढङ्गले अगाडि बढाउने, आफूसँगको प्रतिस्पर्धी साथीलाई न्यूनतम राजनीतिक संस्कार पनि नदेखाउने, न्यूनतम राजनीतिक संस्कार भन्ने चाहिँ हिजो गिरिजाप्रसाद कोइरालाले देखाउनु भयो। 40%का नाउँमा शेरबहादुर दाईलाई प्रतिशत केन्द्रीय समिति दिनुभयो, हरेक नियुक्ति दिनुभयो। सुशील कोइरालाले त्यही ढङ्गले 40% नियुक्ति दिनुभयो भने अहिलेको पार्टी सभापतिले उहाँसँग प्रतिस्पर्धी सभापतिलाई के एक शब्द कुनै सोध्नु नपर्ने, एउटा केन्द्रीय सदस्य उहाँलाई सोधेर नियुक्ति गर्न नपर्ने?
यता देउवा पक्षका नेताहरू भने यसलाई बाध्यताको रूपमा अर्थ्याउँछन्। महाधिवेशन गराउन छानेका अध्यक्ष नै केन्द्रीय समितिमा निर्वाचित भइसकेपछि तदर्थ समिति गठनको विकल्प नभएको उनीहरूको भनाइ छ। परामर्शका कुरा नेतृत्व चयन अघि नै हुने भएकोले अब यही नेतृत्वलाई विश्वास गरेर महाधिवेशनको बाटोमा अघि बढ्नुपर्ने संस्थापन पक्ष नेताहरू बताउँछन्।
यो चाहिँ अहिले बाध्यतात्मक अवस्था हो। यसको विकल्प चाहिँ अर्को विकल्प हुन सक्दैन। यो पार्टीले नै निर्धारित गरेर तदर्थ समिति बनाएर महाधिवेशनमा जाने बाटो नै अहिलेको बाटो हो। त्यसैले यसलाई टिके भनेर त्यो परिभाषा चाहिँ नदिउँ भन्ने लाग्छ मलाई। अब समिति आइसकेपछि, सभा नेतृत्व आइसकेपछि चाहिँ नेतृत्व आउनुभन्दा अगाडि गर्ने हो नि त कुरा, त परामर्शको कुरा। नेतृत्व आइसकेपछि त्यसको विरोध गर्नुको औचित्य छ जस्तो मलाई लाग्दैन।
प्रत्येक निर्वाचनमा कांग्रेस हारको मुख्य कारण अन्तर्घातलाई मानिने गरेको छ। आन्तरिक किचलोकै कारण कांग्रेसले अवसर गुमाउने गरेको छ। कम्युनिस्टहरू छिन्नभिन्न बनेको अहिलेको अवस्था कांग्रेसका लागि सुवर्ण अवसर भए पनि गतिविधि त्यो अनुरूपको देखिएको छैन। निर्वाचनको मुखमै गुटगत गतिविधि र असन्तुष्टि बढेका छन्। त्यसमाथि पनि गुटको प्रभाव प्रचार प्रसारमा महत्त्वपूर्ण मानिने भातृ संगठनमा देखिनु पक्कै पनि राम्रो होइन। योहो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ हामीले। नेपाली कङ्ग्रेसभित्रको विवाद चरम उत्कर्षमा छ र विवाद बनेको छ भागबण्डाको राजनीति। यतिखेर कङ्ग्रेस आफै रुमलिएको छ र यसमा अझ पेलिनु पर्नेछ माओवादी र एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र जनमोर्चालाई पनि। यो युपिए र एनडिए जस्तो बन्ने नेपालको राजनीति ध्रुवीकरणको बीचबाट आउँदो चुनावमा जनताले के गर्छन्, कस्तो परिणाम आउँछ त्यो भने हेर्न बाँकी छ। तर देशको राजनीति यतिखेर ध्रुवीकरण भयो र इतिहासको सबैभन्दा अब्बल मानिएको पार्टी आज यस्तो कमजोर अवस्थामा किन पुग्यो? यसै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हामीसँग, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। इतिहासको सबैभन्दा ठुलो पार्टी, देशकै एउटा लोकतन्त्रवादी पार्टी, लोकतन्त्रको हिमायती मानिने पार्टी आज यस्तो कमजोर अवस्थामा पुग्नुको पछाडि कारण के हो?
अब यस्तो छ हजुर, के छ भन्नुहुन्छ भने नि, नेपालमा हजुरको यो मन्त्रीमण्डल सरकार चलाउने जुन कुर्सी जुन छ नि, त्यसलाई लक्ष्मण बुटी भने पनि हुन्छ।
हजुर।
मृत्यु भएको मान्छेलाई पनि जीवित गर्ने त्यो कुर्सी हो। बालुवाटारदेखि भन्नु, सिंहदरबार भन्नुहोस्, आज देश जुन परिस्थितिमा पुगेको छ त्यो परिस्थिति हजुरको के छ भन्नुहुन्छ भनेदेखि अढाई अढाई वर्षको कारणले नै यो अहिलेसम्म यो मोडमा पुगेको छ, अन्त कारण त छैन। अर्को हजुरको काङ्ग्रेसलाई एउटा स्वार्थ के छ भन्नुहुन्छ भने अहिले व्यवस्था जहाँसुकै जाओस्, देश जहाँसुकै जाओस्, मान्छे जहाँसुकै जाओस्, पार्टी जहाँसुकै जाओस्, तर प्रधानमन्त्रीको कुर्सी चाहिँ मेरो नफुत्कोस्। त्यो चाहिँ पुरा माइन्ड मेकअपै गरिसकेको छ। जेसुकै होस्, जे भए पनि त्योदेखि मतलब छैन, तर हाम्रो कुर्सी चाहिँ नछुटोस् भनेर त्यसैको लागि यति भएको हो। अब कुन कुन षड्यन्त्र गरेर कुर्सी नपाउने 5 वर्ष प्रतिपक्षमा बस्ने मान्छेले त पायो, पायो त के पायो, केरा पायो, बोक्रै सुधा खायो। र अर्को परिस्थिति के छ भनेदेखि इन्डियामा हेर्नुहोस् हजुर, इन्डियामा एकैजना पार्टी अध्यक्ष जमानादेखि बसेर गठबन्धन गरेर पार्टी बेपत्ता भइसक्यो, तर गान्धी परिवारलाई अहिले पनि त्यो कुर्सी छोड्ने चाहिँ मतलब छैन। नेपालमै दुई तिनवटा पार्टी यस्तो छ, पार्टी भाँड भैलो भइसक्यो, अरू गठन होस् कि नहोस् तर पार्टीको सभापति बनाएर आफू कुर्सी समातिहाल्ने यस्तो यस्तो प्रक्रिया छ। त्यसले गर्दाखेरि यो कठिन मोडमा छ, त्यति सजिलो छैन। तर हिजोको
होइन, कांग्रेस एक्लै चुनावमा जान, देउवाजीले भन्नुभयो पार्टी सभापतिले बैठकमा, केन्द्रीय समितिको बैठकमा, एक्लै चुनावमा गएर जितिन्छ यार, कसरी तिमीहरू कुरा गर्दैछौ, कहाँ जित्ने, कुन ठाउँमा जित्ने, कसरी जित्ने, जित्ने आँटै छैन। कांग्रेस यति कमजोर बनेको उहाँहरूलाई फिल भइरहेछ। ल हेर्नुहोस् त, अब इतिहासमा यस्तो लोकतन्त्रवादी।
त्यसमा पनि त्यो कमजोर भएको होइन हजुर। यसमा दुईटा कुरो छ, तीनवटा कुरो छ। फर्स्ट कुरो के छ भन्नुहुन्छ भने नि, फर्स्ट कुरो हजुरको यो प्रधानमन्त्रीको कुर्सी सदादिन मेरै बसोस् भनेर एउटा त्यो कुरो छ। अर्को कुरो के छ भनेदेखि सबै पार्टी फुटिसक्यो, अब काङ्ग्रेस मात्र किन चोखो बस्ने, कोइरालाजीको र देउपाजीको त अब होडबाज त चलिसक्यो, दुईटा कुरो भयो। तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि यो चोटि कुनै पनि हालतमा काङ्ग्रेसले गठबन्धन गरे पनि कसैले चाहिँ भोट दिँदैन, त्यो एउटा घातकै हो। र अहिले बिना मतलबको हामी चाहिँ यो गठबन्धन टुटाएपछि कम्युनिस्टहरू एउटा हुन्छ, त्यो सपना नहेरे पनि हुन्छ। काङ्ग्रेसलाई मर्यादा बस्नु गर्नु छ भने, सबै कुरो गर्नु छ भने गठबन्धन नगर्दा हुन्छ राम्रो।
अब त्यही त, अब देउवाजीले खै के उहाँलाई त्यो परेको छ।
मेरो
अब अहिले हेर्ने भने ओली र प्रचण्ड मिल्ने सम्भावना तत्काल म चाहिँ देख्दिनँ, किनभने उहाँहरू एक अर्काको अहिलेको कट्टर आलोचक हो। दुई दुई ढाई ढाई वर्षको उहाँहरूको एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट पालना नहुँदा बिच्किएका प्रचण्ड अब कुनै पनि हालतमा ओलीको टाङमुनि छिर्न चाहिँ सक्दैनन्। यो कुरा, यो सूत्र उहाँलाई नपुगेको हो कि नबुझेका हुन्, त्यो बुझ्न सकेन। म धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु, Thank you so much.
हुन्छ, हस् हस्।
महतोजी हुनुहुन्थ्यो। वास्तवमै जुन स्कुलिङ र जुन एउटा यतिखेर शेरबहादुर देउवा कहाँ पुगेको छ, यो कसरी पुग्यो भन्ने विषय हो। अलिकति म सर्ट एनालाइसिस गरिदिन चाहन्छु। कम्युनिस्टहरू यथास्थितिमा एक हुने सम्भावना अत्यन्तै न्यून छ। यो विषय, यो सूत्र कङ्ग्रेसले किन बुझ्न सकेन भन्ने विषय यतिखेर बहसको विषय छ। भलै उहाँहरूलाई लागेको छ जित्नका निम्ति कम्युनिस्टहरूको जनमत बढी छ, यो अर्थमा लिएर उहाँहरू खै सायद सोचिरहनु भएको छ, तर देउबा र अहिलेको अवस्थामा हेर्ने हो भने यो गठबन्धन बचाउने दाउमा जसरी लागिरहनु भएको छ, यसले कङ्ग्रेसलाई ठुलो घाटा गर्छ भनेर कङ्ग्रेसकै नेताहरूले बताइरहँदा ओली र प्रचण्ड एक हुने सम्भावना तत्काल देखिँदैन, किनभने एक अर्काका कट्टु आलोचक 19 पृष्ठ लामोदेखि लिएर आलो पालो सरकार चलाउने सम्मका गठबन्धन गरेको र अर्को महत्त्वपूर्ण कुरा, यही गठबन्धन, यो पार्टी फुटेर जनताको बीचमा फेरि एक गरेर जाँदा यसले चाहिँ जनतामा नेगेटिभ म्यासेज जान सक्छ, तसर्थ एक हुँदैन। अर्को कुरा, माधव नेपाल कुनै पनि हालतमा चाहिँ अहिले ओलीलाई स्वीकार्ने अवस्थामा हुनुहुन्न, तसर्थ उहाँ पनि चुनावमा या भनौँ यो पूर्व मोर्चाबन्दी या एकता हुने सम्भावना छैन। यो सूत्र कङ्ग्रेसले किन बुझ्न सकेन, अचम्मको विषय यही छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
कहाँबाट को बोल्नुभयो हजुर? बिपिजी हो?
म झापाबाट थप्दै खतिवडा।
ल खतिवडा सर, यहाँलाई स्वागत छ। अब कुरा गरौँ खास गरी यो चुनावको मुखमा चाहिँ कङ्ग्रेसभित्र विवाद छ, तर कङ्ग्रेस गठबन्धनमा नगइकन एक्लै चुनाव नजित्न सक्ने अवस्थामा पुगेको उसको आन्तरिक र पार्टी सभापतिको राय आइसक्यो। उहाँहरूको निष्कर्ष के हो भने गठबन्धनमा जानु नै हाम्रा निम्ति उपयुक्त हो। कङ्ग्रेस यति कमजोर किन बन्यो, के कारणले भयो यस्तो आज डरपोक?
त्यो कङ्ग्रेस मात्रै होइन, एमाले पनि अहिलेको उसमा कमजोर बन्दै गएको छ। यही झापामा हेर्ने हो भने पनि कङ्ग्रेसहरूको अथवा एमालेहरूको धेरै वडाहरू, नगरपालिका, गाउँपालिकाहरूमा पनि उहाँहरूको कमजोरीपन देखिसकेको छ।
सबै कमजोर त बलियो चाहिँ को त फेरि बलियो को त? अहिले प्रतिस्पर्धा कोसँग हो? त्यसो भए राजेन्द्र लिङ्गदेनसँग सबको प्रतिस्पर्धा?
प्रतिस्पर्धा भनेको जस्तो राजेन्द्र लिङ्गदेनको पार्टी कस्तो भइदियो भने धारमा बसिदियो, उसले जता जता छलाङ मार्यो त्यतै जित्ने अवस्था भइसक्यो। त्यो वार्डदेखि नगरसम्म प्रत्येक उसमा लगभग लगभग हजुरको सबै झापामा रेसियो हेर्नु भने राजेन्द्र लिङ्गदेनले जता ढल्क्यो त्यतैपट्टि त्यो अर्को पार्टी हार्ने, ढल्केको पार्टी जित्ने अवस्था चाहिँ भइसक्यो। अब यो चुनाव होइन अर्को चुनावमा त यही तरिका हो भने उही काङ्ग्रेसको भारतीय काङ्ग्रेसको जस्तो नेपाली काङ्ग्रेस र पश्चिम बङ्गालको सिपिएम जस्तो कम्युनिस्टको पनि हालत अब 5 वर्षपछि त्यस्तै त्यस्तै हुन्छ जस्तो कि त्यो
त्यो त देखिन थाल्यो नि त, त्यो सिनियरीमा हिँड्न थाल्यो। गठबन्धन नगरिकन चुनावमा जान नसक्ने अवस्थामा दलहरू पुगे। अचम्मको विषय यो छ कि कङ्ग्रेस त अहिले त यत्रो कम्युनिस्ट पार्टी फुटेको बेला एक्लै चुनावमा जानुपर्ने हो, तर किन कङ्ग्रेस जान सकिरहेको छैन भन्ने विषय हो क्या।
यो उसको आफ्नै कारण हो, उसको आन्तरिक कारण छ। एउटा त आन्तरिक कारण छँदैछ, कार्यकर्ताभित्र व्यापक असन्तुष्टि छ। अब कार्यकर्ता भोलि तपाईँको हेर्नुहोस्, भोलि उम्मेदवार खडा गरिसक्दाखेरि त्यो उसको त्यहाँभित्र घात अन्तर्घात धेरै हुन्छन्, त्यो एमालेमा पनि लागू हुन्छ। अनि त्यसको फाइदा कहाँ जाने भनेको हाम्रो राजेन्द्र लिङ्गदेनको पार्टीमै जाने हो। त्यस कारणले गर्दाखेरि पनि उनीहरू डराइरहेका छन्। अब अहिले भोलि संसदीय चुनावमै जाँदाखेरि पनि अब नेताहरूले आफ्नो क्षेत्र फेर्ने अवस्थासम्म पुगिसकिरहेछन्।
अब यस्तो हेर्दा त फेरि राम्रो मान्छे आउला कि हाम्रो मान्छे आउला कि प्रधानमन्त्री फेरि यिनै हुन्। शेरबहादुर देउवाको विकल्प त तत्काल, किनभने पहिलो पार्टी त उहाँहरूकै बन्ला। यदि केपी ओलीको गठबन्धन या उहाँहरूको पक्षधरले बहुमत ल्याएन भने त पक्कै एलायन्स त यतैतिर जाला जस्तो छ। अब कसको कति आउँछ त्यो त हेर्न बाँकी छ। तर यस्तो परिस्थितिमा कम्युनिस्ट फुटेको अवस्थामा पनि कङ्ग्रेस चुनावमा एक्लै जान नसक्नु भने त यो अचम्मको विषय भयो।
हजुर, ऊ त उसको आफ्नै कारण हो, उसको तपाईँको बिपीको सिद्धान्त पुरै छोडेको छ। अब सिद्धान्त अनुसार पार्टी हिँडेको छैन, हिजो बिपीको सिद्धान्तलाई लत्याएको छ, अब कम्युनिस्टहरूको एजेन्डालाई बुझ चढेर हिँडेको छ। कार्यकर्ता त निराश छन् नि त, त्यो निराश भएका कार्यकर्तालाई त उसले भिजन न भिजन दिन सकेको छ, न केही दिन सकेको छ। काङ्ग्रेस त आफै पतनको बाटोमा हिँडिसक्यो त।
हस्,
नेतृत्व युवामा हुनुपर्ने त्यो अहिलेसम्म भएको छैन। अब नेपाली जनताले शेरबहादुर देउवालाई भोट हाल्यो भने कति वर्षपछि विकास हुन्छ त? अब 10 वर्षपछि हाल्दा पनि त्यही हो, 20 वर्षसम्म हाल्दा पनि त्यही हो।
अब चुनावमा भोट हाले पनि प्रधानमन्त्री उहाँ हो, नहाले पनि गठबन्धनमा फेरि उहाँ नै होला जस्तो छ। अब यस्तै परिस्थिति छ। धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much.
हस् हस्, धन्यवाद।
यो देशको सबैभन्दा डेमोक्रेटिक पार्टी मानिने नेपाली कङ्ग्रेस आज इतिहासको सबैभन्दा कमजोर मोडमा किन पुग्यो त? कम्युनिस्टहरू 5-6 टुक्रामा हुँदा पनि कङ्ग्रेस एक्लै आफ्नो दममा चुनावमा जान नसक्ने अवस्थामा पुग्नुको पछाडिको कारण के हो? आज उसँग सत्ता पनि छ, जनमत पनि तयार छ, युवा पुस्ताका दुईवटा जब्बर घोडाहरू मानिने, यो घोडा भनिरहँदा फेरि अन्यथा नलिनु होला, विश्वप्रकाश र गगन थापा जस्ता जुझारू युवा नेताहरू पनि हुँदा आज कङ्ग्रेसको हालत सेक भएको छ। अर्थात् कङ्ग्रेस यस्तो डरपोक अवस्थामा पुग्नुको पछाडि कारण के हो? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो,
हजुर नमस्कार, नमस्कार सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर, अब पौडेल सर तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ, तसर्थ यो आवाज फेरि ढिला गरी तपाईँसँग पुग्छ, अब फेरि कुराकानी गर्न अप्ठ्यारो हुन्छ। ठिकै छ। अब कङ्ग्रेसको हविगत यस्तो इतिहासमा किन बन्यो? आज कम्युनिस्ट 5-6 टुक्रा हुँदा पनि एक्लै चुनावमा जान नसक्ने अवस्थामा पुग्यो कङ्ग्रेस, कारण के हो?
अब यी काङ्ग्रेस, एमाले, माओवादी, यी खाओवादीहरूलाई यो कुर्सी चाहिन्छ, सत्ता चाहिन्छ। यी अरबौँ खरबौँ कमाउन चाहन्छन्, आफै बन्न चाहन्छन्, देशमा जनता र राष्ट्रको लागि आएको होइन। यी कुरा सम्पूर्ण नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले बुझ्नुपर्छ। अब यिनीहरूलाई अहिलेसम्मको स्थितिमा धेरैले बुझिसक्नु भएको होला सायद हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले। यिनीहरूलाई यो भोटबाट गठबन्धन होस् चाहे एकल लडोस्, यिनीहरूलाई बाइपास लगाउनु पर्छ। देश धराशायी परेको छ। अब हामी जनता शोषित पीडित एउटा बिचल्ली बिजोग बिल्लीबाट परेका छौँ। अब यी व्यक्तिहरूलाई अब देश पनि एकदम डेन्जर, एकदम अब तिनतिरको चाहिने एउटा चक्रव्यूहमा देश परिरहेको छ। यसलाई बचाउने हो भने राम्रो व्यक्ति छानेर अब यो राजेन्द्र लिङ्गदेनलाई नै ल्याउनु पर्छ कि अब जनजातिको व्यक्ति राम्रो विचार छ, अहिलेसम्म सत्तामा आएको छैन। यो नेपाली दाजुभाइ अधिकांशले बुझिन पर्छ।
देश र जनता हाम्रो लागि, हामी नेपाली भएर बस्न पर्छ, नेपाल राष्ट्र जोगिनु पर्छ। यसको लागि हाम्रो राजेन्द्र लिङ्गदेनलाई, यिनीहरूलाई त 30-32 वर्ष हेरिसक्यौँ हामीले, खालि यिनीहरू कमाउने, नदी नाला बेच्ने, अब खोला नाला बेच्ने, राज्य बेच्ने, राष्ट्र हिँडाउने व्यक्तिहरू, जनता मार्ने व्यक्तिहरू हुन्। अब यिनीहरूलाई यो चुनावबाट सबैलाई पन्चाउनु पर्छ भन्न चाहन्छु। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म पशुपतिनाथसँग पनि यही बिन्ती गर्दछु। हजुर नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो। वास्तवमै देश चुनावमय बनेको छ, 45 दिन बाँकी छ, चुनावमा देश होमिसकेको छ, सबै दलहरू आन्तरिक छलफल परामर्शमा हुनुहुन्छ। कङ्ग्रेसको 3 दिनदेखि लगातार केन्द्रीय समितिको बैठक जारी छ र भोलि फाइनल हुँदैछ। गठबन्धनमा जाने लगभग लगभग कङ्ग्रेसको तयारी पुरा भइसकेको छ। केही छिटफुट बाहेक, शेखर कोइराला पक्षधर बाहेक अधिकांश केन्द्रीय सदस्यहरू आज तालमेल, सहकार्य, गठबन्धन र आवश्यकता हेरेर चाहिँ अगाडि बढ्नुपर्ने परिस्थितिमा पुगेसँगै अन्ततगत कङ्ग्रेस पनि आज गठबन्धनको पक्षमा उभिने लगभग लगभग देखिएको छ। आजसम्मका बाहिर आएका विषय र जुन उहाँहरूको केन्द्रीय समितिमा रिपोर्टिङहरू भएको छ, उहाँहरूको एक महिने अभियानको क्रममा एक्लै चुनावमा जाँदा हम्मे हम्मे पर्ने देखियो। अर्थात् इतिहासमा अत्यन्तै कमजोर अवस्थामा कांग्रेसले पनि आज कम्युनिस्टको बुढी चढेर चाहिँ चुनावमा जानुपर्ने अवस्था यो बुढी हालतमा यतिखेर कांग्रेस पुगेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो,
हेलो,
नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म भक्तपुरबाट
भक्तपुरबाट। यहाँको शुभ नाम भन्नु न।
ईश्वरी प्रसाद शर्मा।
ल शर्मा सर, अब इतिहासमा यति कमजोर कांग्रेस बन्यो कि कम्युनिस्टको काँधमा चढेर चाहिँ अब यो यात्रा गर्नुपर्ने अवस्थामा, चुनावमा जानुपर्ने अवस्थामा चाहिँ कांग्रेस पुगेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यति कमजोर अवस्थामा कांग्रेस किन पुग्यो? आज कम्युनिस्ट त फुटेर 5 टुक्रा भएको बेला उसले त आफै एक्लै दममा जानु पर्थ्यो, तर जान सकिरहेको छैन कांग्रेस।
नेपाली कांग्रेसको चाहिँ इतिहास अब चाहिँ नदी नालाहरू बेच्ने, एमसी जस्तो राष्ट्रघाती चाहिँ काम गर्ने, यो देशको निम्ति र राष्ट्रको निम्ति एकदम राष्ट्रघाती पार्टी हो। जब यसले गण्डकी बेच्यो, महाकाली बेच्यो, टनकपुर बेच्यो, अर्का यी थरीहरू कम्युनिस्टहरू फेरि महाकाली बेच्दाखेरिका यी पैसाहरू ल्याएर अहिलेसम्म महल बनाएका छन्, घरहरू बनाएका छन्, दुई दुई करोडका गाडीहरू चढेका छन्। अहिले फेरि चुनाव जित्नको निम्ति एमसी जस्तो राष्ट्रघाती चाहिँ पास गरे। जबसम्म यिनीहरूले एमसी जस्ता राष्ट्रघाती कामबाट मुक्त हुन्नन्, त्यसकारण नेपाली कांग्रेस फुटुस् अथवा जुटुस् यिनीको नेपालको इतिहासमा छैन। र एमसी कस्तो अवस्थामा पास गरे उहाँहरू भन्नुहुन्छ भन्दा सडकमा जनताहरू चाहिँ एमसी खारेज गर्नको निम्ति धुलो खाएका छन्, गोली खाएका छन्, विभिन्न किसिमका चाहिँ लाठीहरू खाएका छन्, स्वयं हामीले पनि खाइएको छ। संसदमा पनि लुकेर विदेशीका दलाल भएर विदेशीको पुच्छा पार्टीका दलाल भएको हुनाले यिनीहरूले देशको निम्ति कहिले राम्रो काम गरेनन्। यस्ता राष्ट्रघाती अथवा जुटुन, चुनाव जितुन हारुन्, त्यसको नेपाली जनतालाई सरोकार छैन। अथवा अब यिनीहरूले के भन्छ, घाटमा गएको चाहिँ आर्यघाटमा गएको राजालाई ल्याएर चाहिँ फेरि राजा गराउँछ भन्ने, यिनीहरूका माफियाहरू तस्करहरूलाई चाहिँ टिकटहरू दिने र नेपाली जनतामाथि एउटा कालो शासन चाहिँ लादेका छन्। जबसम्म यिनीहरूले राष्ट्र बचाउने बारेमा कुरो उठाउन्नन्, राष्ट्रियता बारेमा लड्दैनन्, सार्वभौम सत्ताका अधिकारहरू जनताले पाउन्नन्, तबसम्म नेपालीहरू ससम्मानपूर्वक बाँच्न र सम्मानजनक जीवनयापन गर्न पाउन्नन्। र नेपाली जनताले के बुझ्नुपर्छ भने राष्ट्रघातीलाई चाहे कांग्रेस होस् चाहे चाहिँ राजावादी हुन्, यिनीहरूलाई नेपालको इतिहासमा नाङ्गेदार पार नफालेसम्म नेपाली जनता मुक्ति हुन सक्दैनन्। त्यसकारण अहिले नेपाली जनताहरू सचेत भएर सङ्गठित भएर सच्चा पार्टी सच्चा विचारलाई लिएर जानुपर्छ। हामीले विश्वको इतिहास देखेका छौँ, जस्तो चित्रबहादुर केसी यिनीहरूभन्दा पनि पुराना नेता हुनुहुन्छ। उहाँले सरकारमा बस्दा होस्, गाउँमा बस्दा होस्, जिल्लामा बस्दा होस्,
चित्रबहादुर पार्टी, चित्रबहादुर केसीको पार्टी पनि गठबन्धनको एउटा हिस्सेदार छ नि त। अब आज बन्दैछ त यो गठबन्धनको अब एउटा हिस्सेदारी, 5 दलीय गठबन्धन त जाने भइसक्यो। अब लगभग आज रातभरि रात र अग्राग नपलायो भने नि अब लगभग लगभग भोलि त बाटो क्लियर।
राष्ट्रियताको निम्ति राष्ट्रिय जनमोर्चा कहिले चाहिँ खराब कामको लागि, जस्तो सङ्घीयताको निम्ति खारेजीको निम्ति राष्ट्रिय जनमोर्चा अगाडि आएको छ, खारेज हुनुपर्छ। एमसिसी पनि फेरि चुनाव होस् अथवा जे होस्, अब त्योभन्दा खतरा त अहिले ओलीले चाहिँ आफ्नो बाटो लिएका छन् नि।
अब साम्राज्यवादीको पछाडि लाएर जनताले ल्याएका अधिकारमाथि झन् कुठाराघात गर्नको निम्ति ओली अगाडि बढेका छन्। तिनलाई घटाउनको निम्ति पनि अहिले चाहिँ गाउँमा अनुसार चाहिँ गठबन्धन भएको कुरा ठिकै पनि हो, तर चाहिँ यो एमसिसी र एमसिसीलाई खारेज नगरेसम्म, संहितालाई खारेज नगरेसम्म नेपाली जनता मुक्ति हुँदै हुँदैन सर। यही हो मेरो कुरो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वरीजी हुनुहुन्थ्यो यतिखेर हामीसँग भक्तपुरबाट, उहाँको प्रतिक्रिया लियौँ, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। खास गरी आज चुनाव नजिकिँदै गर्दा दलहरू ध्रुवीकृत हुँदैछन्। एक्लै आफ्नो दममा कुनै दललाई पनि चुनावमा जान डर पैदा भएको छ। कारण जनताको बिचमा उहाँहरूले काम गर्न सक्नु भएन, उहाँहरूसँग कुनै एजेन्डा नै छैन, जनताको बिचमा जाने कुनै हैसियत उहाँहरूले राख्नु भएन। तसर्थ आज उहाँहरूलाई गठबन्धन बनाएर बहुमत जुटाउनु पर्नेछ, सङ्ख्या बढी देखाउनु पर्नेछ र मेजोरिटी देखाउँदा आज जनतालाई कहीँ कतै 2 दुना 4 कहीँ कहीँ 5 हुन्छ कि भन्ने उहाँहरूलाई लागेको छ। यस्तो परिस्थितिमा हिँड्दै हुनुहुन्छ। बाहिर सुन्नमा आएको छ, एकातिर चाहिँ ओलीको नेतृत्वमा अर्को गठबन्धन बन्दैछ र अर्कोतिर चाहिँ कङ्ग्रेसको गठबन्धन, अर्थात् भारतमा भएको जस्तो एनडिए र चाहिँ तपाईँको युपिए जस्तो गठबन्धनमा देश हिँड्न आँटेको जस्तो देखिन्छ नेपालको राजनीति पनि। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो हजुर, म कुरा गर्न चाहन्छु।
भन्नु न, यहाँको शुभ नाम भन्नु त।
मेरो नाम श्रेष्ठ बाँसुरी।
ल श्रेष्ठ सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर,
म यो
बोल्नुहोस्,
राजनीतिको कुरामा अब कसले के गर्यो कसले के भन्यो भन्ने कुरो भन्न चाहन्छु।
भन्नु न।
अब केपी ओली भन्दाखेरि चाहिँ ऊ चाहिँ मन्त्री हुँदाखेरि चाहिँ एमसिसीलाई चाहिँ जसरी नै पारित गर्नुपर्छ भन्ने, अहिले चाहिँ ऊ पक्षपातमा बस्दाखेरि चाहिँ उसले चाहिँ अरूलाई आरोप लाउने, त्यो केपी ओलीको धेरै चाहिँ नराम्रो कुरा हो त्यो। त्यस कारणले केपी ओलीले भनेको कुरा चाहिँ मलाई चाहिँ कुनै कुरा पनि मन परेन।
अब कङ्ग्रेसको कुरा गरौँ, कङ्ग्रेस आज यति कमजोर बनेकै हो, त्यसो भए कङ्ग्रेस एक्लै चुनावमा जान नसक्ने अवस्थामा बन्यो अब।
अब कङ्ग्रेसले हजुर कङ्ग्रेसले अहिले गरे, कङ्ग्रेसले पनि केही पनि गरेन। के कङ्ग्रेस पनि पहिले पनि कङ्ग्रेसले चाहिँ धेरै नराम्रो गरेको थियो। अब त्यत्रो चाहिँ कल कारखाना बेचियो, कमसेकम चाहिँ 6-7वटा कल कारखाना बेचियो होइन। त्यसले के गर्यो र? अहिले पनि कङ्ग्रेसले चाहिँ हामीले चाहिँ भोट दिन चाहँदैन, जति सक्छ हामी कङ्ग्रेसले हराउनै खोज्छौँ। अब म चाहिँ राप्रपा नआइकन चाहिँ यो देश चाहिँ बन्दैन, मेरो विचार चाहिँ।
हस्, Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रेष्ठज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। जनताको राइट छ, उहाँहरूले विकल्प रोज्न पाउने अधिकार छ, बहुदलीय व्यवस्था हो। बहुदलमा बहुदलीय प्रतिस्पर्धामा दलहरू छान्ने राइट्स मतदातालाई छ, यसमा कुनै डाउट छैन। तर यसलाई भोट दिनुहोस्, उसलाई भोट दिनुहोस्, त्यो हामी भन्ने पक्षमा छैन। तर गल्ती र समीक्षा हामी गर्छौँ, एनालाइसिस गर्छौँ र कङ्ग्रेस आज इतिहासमा यो देशमा 104 वर्षीय जहानिया राणा शासनका विरुद्ध सशस्त्र विद्रोहसँगै प्रजातन्त्र ल्याउने पार्टी कङ्ग्रेस आज इतिहासको यति कमजोर अवस्थामा किन पुग्यो? यो देशमा 240 वर्षको इतिहास बोकेको राज संस्था फाल्नमा कङ्ग्रेसले शान्ति प्रक्रिया हुँदै यो देशमा गणतन्त्र स्थापना महत्त्वपूर्ण भूमिका खेल्यो। शान्ति सम्झौताबाट जङ्गलमा रहेको माओवादी ल्यायो, संविधान बनिरहेको थिएन, संविधान बनायो कङ्ग्रेसले। तर आज कङ्ग्रेससँग मुद्दा देखेनन् युवा पुस्ताका हस्ती गगन कुमार थापा र विश्वप्रकाश जस्ता प्रभावशाली युवा नेता जनताको बीचमा आशा गरिएका नेताहरू हुँदा पनि उहाँहरूले एक्लै चुनावमा जान सक्ने हैसियत बनाउन सक्नु भएन भन्नुको अर्थ कङ्ग्रेस अब कुन कन्डिसनमा पुग्दैछ यसको लेखाजोखा समय आएपछि हुनेछ। आज हामी कङ्ग्रेस एक्लै चुनावमा जाने परिस्थिति किन छैन त? 5 दल फुटेको अवस्था, अर्थात् यो कम्युनिस्टहरू 4-5 टुक्रा हुँदा पनि उहाँहरूले एक्लै चुनावमा जान सक्ने हैसियत किन बनाउन सक्नु भएन? योभन्दा ठुलो अपर्च्युनिटी कङ्ग्रेसका निम्ति इतिहासमा आउन सक्ने सम्भावना देखिँदैन। यथास्थितिमा कङ्ग्रेस गठबन्धन हुने सम्भावना, वाम गठबन्धन हुने सम्भावना अत्यन्तै न्यून देखिएको छ। प्रचण्ड र केपी ओली कट्टर एक अर्काका आलोचकहरू हुन् र एक कट्टर विरोधी हुन्, अहिले हुने सम्भावना छैन, किनभने आलो पालो प्रधानमन्त्रीमा चाहिँ धोकाधडी भएको कारणले गर्दा प्रचण्ड मिल्नेवाला हुनुहुन्न। र अर्को कुरा, माधव नेपाल ओलीसँग अहिले मिल्ने सम्भावना छैन भने योभन्दा ठुलो अपर्च्युनिटी कङ्ग्रेसका निम्ति हुन सक्दैन भन्ने एनालाइसिस छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
हजुर नमस्कार। हजुर,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म कोहलपुरदेखि लपेन्द्र साई, कोहलपुर बाँके।
ल बाँकीबाट साईजी, अब कङ्ग्रेस इतिहासमा यति कमजोर बनेको अवस्था देखिन्छ, माओवादी र एकीकृत समाजवादी पार्टीको चाहिँ बुइमा चाहिँ खुट्टा राखेर दगुर्नु पर्ने अवस्थामा पुगेको छ कङ्ग्रेस। कारण के भयो, यस्तो किन बन्यो? कङ्ग्रेस एक्लै आज कम्युनिस्ट फुटेको बेला एक्लै हिँड्न सक्ने अवस्थामा किन देखेन कङ्ग्रेस?
किन पुग्यो भन्दाखेरि महाकाली सन्धिदेखि नै हामी हेर्न सक्छौँ सङ्कल्प प्रस्ताव भनेर जसरी अहिले यो एमसिसीलाई यिनीहरूले एउटा व्याख्यात्मक टिप्पणी भनेर जुन तालो हाले यिनीहरूले, जो महाकाली सन्धिमा पनि सङ्कल्प प्रस्ताव पास गरेका थिए, त्यही किसिमले यो श्रृङ्खलाबद्ध रूपमा हामीले हेर्दै गयौँ भने विगत 31 वर्षदेखि जब यो प्रजातन्त्र आयो 47 सालदेखि 31 वर्षदेखि निरन्तर यो हामीले हेर्दै गयौँ भने यिनीहरूको हेर्दै गयौँ भने यिनी बहुदल आइसकेपछि हेर्दै गयौँ भने काङ्ग्रेसको गतिविधि हामीले हेर्दै गयौँ भने हेर्नुहोस् त, उद्योग धन्दा कल कारखानाहरू राजाले बनाएको 11 वर्षमा महेन्द्रले गरेको विकास र 31 वर्षमा यिनीहरूले गरेको विनाशको हामीले श्रृङ्खला हेर्दै गयौँ भने हामीले देश कुन गतिमा पुगिरहेको छ, देशलाई कहाँ पुर्याइरहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। नेपाली जनताले एकदम छर्लङ्ग भइसक्यो। अब एमसी जस्तो परियोजना राष्ट्रहित विपरीत यिनीहरूले पास गरे, यी सबै मिलेर पास गरे, सबै प्रतिपक्ष सत्तापक्ष सबै मिलेर पास गरे। यिनीहरू यो गठबन्धनको त कुरै छोडिदिनुहोस्, यिनी अब देशमा दुईटा मात्रै पार्टी भयो, यिनी सबै जो अब एउटा राष्ट्रवादी र राष्ट्रघाती दुईटा मात्रै पार्टी रहने भयो देशमा। जम्मा दुईटा पार्टी हामीले बुझ्नुपर्ने छर्लङ्ग छ। देश विभाजन भइसक्यो, जनताहरू विभाजित भइसके, अब बुझ्नु नबुझेकाले पनि अब बुझ्न जरुरी छ। अब राष्ट्रियताको पक्षमा लाग्ने कि राष्ट्रघातको पक्षमा लाग्ने कि राष्ट्रवादको पक्षमा लाग्ने? अब राष्ट्रवादको पक्षमा लाग्ने त्यसको नेतृत्व राप्रपाले मात्रै गर्नेछ, राजेन्द्र लिङ्गदेनले गर्नेछ। त्यसको हामीले बुझेको है, यो कमल थापाले होइन, कमल थापा साइड लागिसक्यो, उनी राष्ट्रघात पक्षका हुन्। अब दुईटा मात्रै पार्टी हो, काङ्ग्रेसको के बहुमत, गठबन्धन के समाजवादी, यिनी सबै एउटै हुन्।
भरे यस पटकको चाहिँ चुनावी प्रतिस्पर्धामा राप्रपासँग सारा शक्तिको प्रतिस्पर्धा हुन्छ भन्ने यहाँको एनालाइसिस हो त्यसो भए?
एमाले अब हुन्छ, अब भर्खर नयाँ नेतृत्व पायो राप्रपाले, एउटा नयाँ नेतृत्व पाएको छ, जुझारु नेतृत्व पाएको छ। अबको स्थानीय चुनावमा केही धेरै राम्रो अब हामीले देख्न सक्छौँ यो होइन, परिवर्तन जनतामा आइरहेको छ, उत्साह जागेको छ। अब यसपछिको चुनावहरू हेरेर जाउँ न, अब जनता त अवश्य लाग्नुपर्ने हो नि, राष्ट्रघात कतिसम्म जनताले सहने, कतिसम्म यो यिनीहरूको दास बन्ने।
अब त्यसो भए राजेन्द्र लिङ्गदेनको पार्टी जित्यो भने त राजा ल्याउँछु भनिरहनु भएको छ उहाँले, फेरि राजा आउने।
राजा त देशको साझा हजुर, यिनी पार्टी त समाजलाई पार्ट पार्टमा विघटन गर्ने हुन् भने त हामीले जनताले बुझ्नु पर्यो नि, जनताले बुझ्नु पर्यो त। अब राजा एउटा कुनै व्यक्तिको होइन नि, राजा देशको साझा हो नि, राजा भनेको राष्ट्र हो, कुनै पार्टीको दलको एउटा घर।
हस्, अब जनताले के गर्छन् उहाँहरूको विवेकको विषय भयो, उहाँहरूको मताधिकार संवैधानिक राइट्स छ, उहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ, तपाईँहरूलाई त्यो स्वतन्त्रता छ।
भयो एकदम।
धन्यवाद दिन चाहन्छु। अन्तिम एउटा कल लिन्छु अब म, धन्यवाद दिन चाहन्छु, बाँकेबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ कोहलपुरबाट। अन्तिम कल लिन्छौँ र बडो यो अपर्च्युनिटी भन्ने कुरा मध्यावधि निर्वाचन भएन, अर्थात् अर्ली इलेक्सन, यी शब्दहरू जेसुकै होस्, अन्य अवस्थामा अद्यावधिक निर्वाचन मध्यावधिक नभएर अद्यावधिक निर्वाचन भनेको 5 वर्षमा एकपटक आउँछ, त्यो भाग्य निर्धारण गरिन्छ। हेर्नुहोस्, त्यो बेला राम्रा नराम्रा सबै कामको समीक्षा गरिन्छ, त्यो अवस्था अहिले आएको छ। अब के साँच्चीकै राजेन्द्र लिङ्गदेन भर्सेस पुरा पार्टीको बिचमा अब प्रतिस्पर्धा हुने सम्भावना हो त? यो देशमा राजेन्द्र लिङ्गदेन एक्लैले सबैलाई स्वीप गर्न सक्ने अवस्था छ कि छैन त? तर आज हामी कङ्ग्रेसको बारेमा कुरा गर्दैछौँ। कङ्ग्रेस इतिहासमा सबै जिम्मेवारी लिँदा लिँदा आज थाकेको बुढो गोरु जस्तो भयो, अब हिँड्न नसक्ने अवस्था पुगेको हो त? हिँड्नलाई पनि सहारा चाहिने अवस्था पुग्यो कङ्ग्रेसलाई। यो देशको सबैभन्दा पुरानो पार्टी, झन्डै 70 वर्षको इतिहास बोकेको एउटा पुरानो पार्टी आज पुरानो हुँदाहुँदै थला पर्ने अवस्थामा पुगेकै हो त? कोही हुनुहुन्छ हाम्रो लाइनमा? आजको लागि अन्तिम कलर, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्नुभयो हजुर?
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो हजुर?
हेलो,
तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ अनि आवाज ढिला जान्छ क्या तपाईँसँग।
हजुर,
कहाँबाट को बोल्नुभयो?
हेलो।
खै ठिक छ, एउटा कल लिने हामी प्रयासमा छौँ। सम्भवतः लाग्छ छोटो 1 मिनट तपाईँहरूसँग कुराकानी गरेर कार्यक्रमलाई एन्ड गरौँ भन्ने पक्षमा छु म। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, सम्भवतः लाग्छ टेलिभिजन तपाईँहरू हेर्दै हुनुहुन्छ, टेलिभिजन हामीले टेलिफोन लागिसकेपछि टेलिभिजनलाई चाहिँ म्युट गर्नु होला। कोही हुनुहुन्छ फेरि हाम्रो लाइनमा? हेलो हेलो, सम्भवतः लाग्छ अब उहाँको कल लिँदा लिँदै अब कार्यक्रममा लगभग हामीसँग 1 मिनट बाँकी थियो, हामी तपाईँहरूका प्रतिक्रिया लिन खोजिरहेका थियौँ। खैर ठिक छ, आजलाई कार्यक्रम यही बिट मार्छु। कोही हुनुहुन्छ या हुनुहुन्न? हामी कार्यक्रममा कोही हुनुहुन्छ? अन्तिम कलर 1 मिनट हामीसँग बाँकी छ, म कल लिन खोजिरहेको छु। हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो,
कहाँबाट को बोल्नुभयो हजुर?
नमस्ते, म वनस्थलीबाट इन्द्रबहादुर बस्नेत हो।
ल अन्त्यमा तपाईँको कल आयो, 1 मिनटदेखि 1.5 मिनट हामीसँग छ, छोटो समय छ। कङ्ग्रेस इतिहासमा सबैभन्दा पुरानो पार्टी तर आज सबैभन्दा कमजोर अवस्थामा पुग्यो, गठबन्धन बनाएर चाहिँ चुनावी रेसमा दौड्नु पर्ने अवस्थामा कङ्ग्रेस पुग्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको पुरानो पार्टी मात्रै भएर भएन नि, पुरानो काम पनि पुरानो गरेर आउनु पर्यो नि। पार्टी मात्रै पुरानो भएर हुन्छ र? यिनीहरूलाई दुईटै तपाईँको बहुमत दिएको होइन र? के गरे त? सिमाना बेच्ने, उद्योग कल कारखाना बेच्ने, अनि विदेशीलाई नागरिकता बाँड्ने, विदेशी भित्र्याउने, कमिसन खाने, उसको काम त्यति होइन र? तपाईँ हेर्नु, राम्रो काम गरेको भएदेखि त हिरो थियो नि त। अब काङ्ग्रेस भनेको नि इन्डियामा छ नि एउटा काङ्ग्रेस आई, काङ्ग्रेस आईकै शाखा हो यो, काङ्ग्रेस आई हुन्छ। अब तपाईँ ख्याल गर्नुहोस्, अहिलेसम्म के गरे त यिनीहरूले? उद्योग कल कारखाना अहिले चाहिँ 80 लाख जनतालाई विदेशमा बेच्ने यिनीहरू होइन। यिनीहरूले उद्योग कल कारखाना त्यत्रो चाहिँ राणा शाहले उ गरेको चाहिँ यिनीहरूले मासे, त्यसमा थपेर गरेको। हाम्रा दाजुभाइ हाम्रा छोराछोरीले यहाँ काम पाउँथे, दिनमा 5-7वटा लास आउँदैन थियो नि। यिनीहरूलाई त साँच्चै भनेर 4-5 मुडेर खेद्ने हो, मैले भनिरहेको छु त।
अब हेरौँ, राष्ट्रवादी शक्ति भनिएको छ, राजेन्द्र लिङ्गदेन वर्सेस पुरा शक्ति एक होला जस्तो देखिएको छ अहिलेको सिनेरियो।
होइन, म आउँदैछु,
छोटो छोटोमा समय छैन फेरि अब हामीसँग।
होइन, ठिक छ, ठिक छ। अनि तपाईँको अब माओवादीलाई जङ्गलमा हुँदाखेरि चाहिँ त्यही शेरबहादुर होइन, 17 लाख चाहिँ टाउको ल्याउ 17 लाख दिन्छु भन्ने शेरबहादुर होइन। प्रचण्ड अहिले टाउको जोड्न कसरी गए? यिनीहरूको नैतिकता छ र? नैतिकता भएको मान्छेले त्यो भूमिका खेल्छन्, खेल्दैन? तपाईँकै उबाट मैले देखिरहेको थिएँ। अब एमालेकै चाहिँ महिला के उसले चाहिँ अब आश्रम खोलेकामा त्यहाँ घोटाला, त्यो घर हेर्नु त, त्यो पैसा कति भयो? उनीहरूको सम्पत्ति जायदाद सम्पत्ति लिलाम गरेर त्यो घर बनाउनु पर्छ, मन परी गर्न पाउँछ। सबैभन्दा जग्गा जमिन हडप्ने, त्यो सार्वजनिक गुठी जग्गा हडप्ने एक नम्बरमा एमालेको हो, एमाले हडपेको छ यिनीहरूको सम्पत्ति सबै
अब यसको लेखाजोखा समयले देखाउनेछ, चुनाव आउँदैछ, समय सकियो। म धन्यवाद दिन चाहन्छु कार्यक्रमको अन्त्यमा यहाँले फोन गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भएन।
नेत्र बस्नेतजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको प्रतिक्रिया लिँदा लिँदै कार्यक्रमको समय सकियो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चुनाव आउँदैछ, आफ्नो भाग्य र भविष्यको निर्धारण गर्ने एउटा गोल्डन अपर्च्युनिटी जनताका निम्ति भाग्य निर्धारण गर्ने यो अवसर सिर्फ एउटा त्यो किस्मत बनाइदिने भगवान्लाई आउन सक्छ, अर्को भगवान रूपी त्यो जनतालाई हुन्छ। तसर्थ यस्तो मौका नगुमाउनुहोस्। मेरो आग्रह छ, म यो पार्टी त्यो पार्टी भन्दिनँ, तर इमान्दार, स्वच्छ र जनताका लागि काम गर्ने मान्छेलाई टीका लाउनुहोस्। हस्, कार्यक्रमलाई यहीँ बिट मार्छु। इतिहासमा अत्यन्तै कमजोर बन्यो कङ्ग्रेस। कङ्ग्रेस एक्लै चुनावी रेसमा दौडमा हिँड्न नसक्ने यो घोडा अरबी घोडा हुनुपर्थ्यो, तर यो घोडा यस्तो घोडा भयो कि यो थकेको अलिकति बुढो भएको घोडा जस्तो अब कङ्ग्रेस भयो। अरबी घोडा लम्बा रेसको घोडा हुन्छ, त्यो कुरामा अब कङ्ग्रेस लगभग लगभग ब्याक हुँदै एउटा थाकेको बुढो अलिकति खच्चरले पनि डोर्याउन नसक्ने अवस्थाको घोडा कङ्ग्रेस नबनोस्, मेरो शुभकामना छ। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।